Welcome to Bull House Investment everyone. आज धेरै दिनपछि ग्रिन क्यान्डल स्टिक देखिएको छ है। अप्रिल 20 लास्ट विकको मन्डेतिर हामीले ओभरअलमा रेड क्यान्डलको स्टार्टिङ फेज देखेका थियौँ। त्यसपछि अस्तिको लास्ट ट्रेडिङ डे होइन, हाम्रो फ्राइडे 24सम्म पनि हामीले रेड क्यान्डल स्टिकै देखिराखेको थियौँ भने आज चाहिँ फाइनल्ली सानो मोमेन्टम भए पनि एकदमै सानो अङ्कको इन्क्रिमेन्ट, 7 अङ्कको इन्क्रिमेन्ट सहित बजारले चाहिँ आज ग्रिन क्यान्डल स्टिकको फर्मेसन चाहिँ यहाँनिर दिएको देखिन्छ है त। सो सर्ट टर्मको लागि यसले केही असर गर्छ भन्नुहुन्छ भने सर्ट टर्ममा त्यस्तो मोमेन्टम क्रिएट गरिहाल्ने खालको, एकदमै बेटर पुस दिइहाल्ने खालको मोमेन्टम छैन, तर केही न केही सुधार चाहिँ हो। अब फर्दरमोर एकदमै सर्टकटमा हामीले मेन्सन गर्नु पर्दाखेरि चाहिँ 2820देखि 35को एरियाको लेभल जुन यो छ नि, यो लेभलको ब्रेकआउट नभउन्जेलसम्म चाहिँ बजारमा नर्मल मोमेन्टमहरू हो र यो लेभलको राइज भनेको चाहिँ नर्मल राइज हो भनेर हामीले बुझ्नु पर्यो। त्यस्तो एकदमै एग्रेसिभ मोमेन्टम, एग्रेसिभ राइज भन्ने चाहिँ केही पनि देखिएको छैन है त अहिले बजारमा। र बजारमा ओभरअल हामीले हेर्छौँ भने ट्रेडिङ भोल्युम पनि एकदमै कम्ती आइराखेको देखिन्छ है। सो आजको ट्रेडिङ भोल्युम त रिसेन्ट टाइमको सबैभन्दा लोएस्ट देखिन्छ। जम्मा 4.6 अरबको मात्रै ट्रेडिङ भोल्युम बजारमा चाहिँ हामीले पाएका छौँ भनेपछि सो एकदमै एग्रेसिभ ट्रेडिङ भोल्युम देखिएको छैन, नर्मल मिनिमल ट्रेडिङ भोल्युम चाहिँ अहिले बजारमा हामीले पाइराखेको देखिन्छ है। सो आज हामी विभिन्न टाइम फ्रेममा बजारलाई हेर्नेछौँ है। आवरली टाइम फ्रेममा के देखिन्छ बजारमा होइन, बिस्तारै बिस्तारै सपोर्टको लेभललाई टेस्ट गरेर अब बजारले एउटा मोमेन्टम क्यारी गर्ने हो कि भन्ने पर्सपेक्टिभको कुरा गर्नेछौँ। डेली टाइम फ्रेमको कुरा हुन्छ आज, इन्डिकेटर्सहरूमा के छ त, मोमेन्टम कस्तो सेट भइराखेको छ, यसको पनि कुराहरू हामीले गर्नेछौँ। हजुरहरूको स्टक क्वेरिजहरू के के छ यसको बारेमा हामी डिटेलली नै हेर्नेछौँ। र आज ब्रोकरहरूको मेजर बाइङ, मेजर सेलिङ कुन कुन स्टकमा भइराखेको छ यो कुरालाई पनि हामीले डिटेलली नै हेर्नेछौँ है। र जो जो नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सबैजनाले सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। होपफुल्ली हजुरहरूले हाम्रो सबै डेमो क्लासेसहरू लिनुभयो होला होइन, हाम्रो डेमो क्लासेस चलि नै राखेको थियो। सो अब चाहिँ हाम्रो फर्दर मोर अरू क्लासेसहरू बेसिकदेखि एडभान्स लेभलको क्लासेसहरू स्टार्ट हुन्छ होइन। सो त्यसमा चाहिँ अब आज लास्ट डे छ रजिस्ट्रेसन गर्नको लागि। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरहरूले रजिस्टर गर्नको लागि चाहिँ सिधै नै 9761426257मा वाट्सएपमा मेसेज गर्नुहोला। यो सम्पूर्ण कुराहरूको जानकारी त्यहाँ हामीले हजुरहरूलाई प्रोभाइड गर्नेछौँ होइन। बेसिक लेभलदेखि एडभान्स लेभलको ट्रेनिङ होइन, स्टक मार्केटको चाहिँ अब कुन कुन स्टकको पोटेन्सियल के छ भन्ने कुराहरू सबै कुरा नै त्यहाँनिर हामीले डिस्कस गर्छौँ। सो आज चाहिँ अन्तिम दिन रहेको छ। सो कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा है वाट्सएप गर्नुहोला, होइन भने भोलिबाट चाहिँ अब क्लास या हाम्रो जुन सेसन छ त्यसमा बस्न पाइएन, एक महिना कुर्नै पर्ने देखिन्छ है त। ल, अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले डिरेक्टली यहीँनिर पनि हामीलाई चाहिँ क्वेसन सोध्न चाहिँ सक्नुहुनेछ है। ल, बजारको कुरा गरौँ, त्यसपछि हजुरहरूको स्टक क्वेरिजहरूतिर पनि हामी आउने नै छौँ। बजारमा के छ त, जस्तै आवरली टाइम फ्रेमको मोमेन्टम यहाँनिर हेरौँ होइन। आवरली टाइम फ्रेममा चाहिँ हामीले के देखेका छौँ, सपोर्टको लेभलमा एउटा मजाको सस्टेन देखायो बजारले होइन। 2820देखि 30को लेभल जुन छ यसलाई हामीले मिनिमल रेसिस्टेन्सको रूपमा हेर्नु पर्यो। यो रेसिस्टेन्सको ब्रेक हुन्छ भने 2880को इनिसियल टार्गेट, 2920को सेकेन्ड टार्गेट र 3000 आसपासको थर्ड टार्गेटमा हामी चल्न सकिन्छ। अहिलेलाई चाहिँ बजारको फर्स्ट टार्गेट भनेकै अहिलेलाई 2820देखि 35को एरिया भनेर सेट गरेर अगाडि बढ्न सकिन्छ है त। अर्को के छ त, अब हामीले डेली टाइम फ्रेमको कुरा गर्नुपर्दा डेली टाइम फ्रेममा पनि एकदमै मेजर फ्लक्चुएसन्सहरू, मेजर मोमेन्टमहरू बजारले दिइसकेको छैन। यो लेभल जुन रेक्ट्याङ्गुलर बक्स छ यहाँ साइडवेज मोमेन्टम प्ले गरुन्जेल ठिक छ होइन, ओभरअल यही लेभलमा मेन्टेन वेमा बसिरहन्छ बजार भनेर हामीले बुझ्नु पर्यो। यो लेभलको ब्रेकआउट भइसकेपछि फर्दर मोमेन्टम क्यारी गरेर त्यसपछिको टार्गेट चाहिँ सिधै नै यो लेभल हुन्छ भन्ने देखिन्छ। सो अहिलेको लागि एग्रेसिभ बाइङ, एग्रेसिभ सेलिङ केही पनि मोमेन्टम छैन, एउटा इन्डिसिजन जोनमा बजारले प्ले गरिराखेको छ। क्लियर कन्फर्मेसन, क्लियर डिसिजनको लागि यो लेभलको ब्रेकआउट भएछ भने हामीले हेर्दा एकदमै राम्रो है। अब इन्डिकेटर्सहरूले के बताइराखेका छन् यो कुरालाई हेरौँ है। आरएसआईको मोमेन्टम एग्रेसिभ मोमेन्टम देखिँदैन, एकदमै स्लो छ मोमेन्टममा, एकदमै पुस जुन हामीले खोजिराखेको हुन्छौँ त्यो लेभलको पुस हामीले पाइराखेको छैनौँ है। भोल्युम वाइज बजार अलिकति ड्राई देखिन्छ अहिले है। आज पनि 4.6 अरब मात्रै ट्रेडिङ भोल्युम आएको छ, 5 अरबभन्दा बिलो ट्रेडिङ भोल्युम आउन थालिसकेको देखिएको छ। अब अर्को major indicator moving average convergence divergence buying सिग्नलको लागि एउटा होइन ट्राई गरेको हो, ट्राई नगरेको होइन। यो लेभलको फ्लक्चुएसन्स हुँदाखेरि बाइङ सिग्नल दिन एकदमै कोसिस भएको थियो यहाँनिर, तर सकेन बजारले है। अनि अर्को इन्डिकेटर्स हेर्ने हो भने बोलिङ्गर ब्यान्ड्समा पनि बाइङ सिग्नल्सहरू देखिएको छैन। अब सर्ट टर्म सुपर ट्रेन्डमा बाइङ सिग्नल अझै पनि भ्यालिड छ यो लेभलभन्दा माथि बसुन्जेल, तर एग्रेसिभ सर्ट टर्म मोमेन्टमको लागि चाहिँ हामीले केही नभए पनि 2820देखि 35को रिजनलाई एकदमै याद राखेर होइन अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुने देखिएको छ है। सो रिस्क टेकरहरूले हेर्न सकिन्छ है, रिसेन्ट टाइमको जस्तै आइपिओहरू अब आजको मोमेन्टम पनि देखिहाल्नुभयो होला तपाईँहरूले होइन, के कस्तो भइराखेको थियो पाल्पा सिमेन्टमा एकैचोटि ट्रेडिङ भोल्युम 80,000 किता चान्चुनको आयो होइन, मजाले 8-9 करोडको कारोबार पनि भयो। अब ठुलै छ, एकदमै सानो त छैन, यसको ट्रेडेबल सेयर्सहरू पनि राम्रै नै देखिन्छ यहाँनिर हेर्दा, अलमोस्ट 70 लाख किता चान्चुन छन् ट्रेडेबल सेयर्स होइन। सो राम्रै मोमेन्टम क्यारी गरिरहेको छ। अब 1000-1100को लेभल आसपासको सेलिङ प्रेसर्सहरूलाई चाहिँ मजाले ग्र्याब गरेर 15%मै क्लोज गरेको छ। सो यस्तो यस्तो कुराहरूमा एकदमै रिस्क हुन्छ। अब रिस्क टेकरहरूले बजारको मोमेन्टम नबनिराखेको बेला यस्तोमा रिस्क लिन सकियो, सेफ ट्रेडरहरू अलिक टाढै बस्नु पर्यो है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यो हेर्नतिर लागौँ होइन। न्युज केही छन् भने पनि हेरौँ भाइ। क्वार्टर थ्रीको रिपोर्ट धमाधम पब्लिस भइराखेको छ है। एभरेस्ट ब्याङ्क, सानिमा ब्याङ्क जस्ता कमर्सियल ब्याङ्कहरूको एकदमै राम्रो हामीले ओभरअल क्वार्टर थ्रीको रिपोर्ट्सहरू पायौँ होइन। हेर्नु होला हजुरहरूले पनि आफूसँग रहेका ब्याङ्कहरूको। अरू भने नर्मलै छ, त्यस्तो एकदमै एग्रेसिभ इम्प्रेसिभ केही पनि न्युजहरू छैन। अब ब्रोकरहरूको मेजर बाइङ सेलिङको कुरा गरौँ है। आज सबैभन्दा हाम्रो अब ठुलो ब्रोकर भनेको 58 नम्बर, 58 नम्बरमा हामीले सेलिङ नै पायौँ। इम्पेरियलमा त्यस्तो केही छैन। 48 त्रिशक्तिमा अलिकति बाइङ पायौँ होइन। अनलाइन सेक्युरिटिज 49 नम्बर ब्रोकर, यसमा पनि सेलिङ नै देखिन्छ। सानी सेक्युरिटिजको थोरै बाइङ छ। 38 नम्बर दिप्सिका पनि सेलिङमै छ। नोबेल स्टक डिलर सेलिङमै देखिन्छ। क्यापिटल म्याक्सको बराबरी नै छ है। ल ब्रोकरको ट्रेड समरीमा गएर सुरुमा 58लाई हेरौँ के छ आज। ल 58ले आज एनआइएमबीको प्रमोटर सेयर बेचेको छ, एनआरएन बेचेको छ, एकेजिसिएल एनएचपिसी किनेको छ है 58ले चाहिँ। अब 48ले के गरेको छ? 48ले अब झापा इनर्जी एकेजेसिएल बेचेको छ भने रिलायन्स स्पिनिङ मिल र झापा इनर्जी फेरि अलिकति किनेको पनि देखिन्छ। अब 49मा के छ भन्दा होटल फरेस्टिनको सेलिङ, एचडिएलको सेलिङ, सोलु हाइड्रो पावर र एचडिएचपिसीको बाइङ देखिन्छ। 38 नम्बरमा के देखिन्छ? ल 38ले आज एकेजिसिएल 28,000 किनेछ, 25,000 बेचेछ। EHPL 77,000 unit sale गरेको देखिन्छ। क्यापिटल म्याक्सले के गरेछ हेरौँ। आरएलइएल किनेको छ, एकेजेसिएल 50,000 किता चान्चुन बेचेको छ, एकेजेसिएल 18,000 किनेको छ होइन। सोलो हाइड्रो पावर अलिकति बेचेको छ, अलिकति किनेको छ। सो नर्मल छ। आरएलइएलमा चाहिँ 2-3 हजार किता एक्स्ट्रा बाइङ देखियो है। ल अहिले नर्मल छ भोल्युम नभएको बेला यस्तै नै हुन्छ बजारको मोमेन्टम है। अब हामी आज 6 मन्थ्सको टाइम फ्रेममा चाहिँ स्टक होल्डिङ केही हेर्नु छ भने हेरौँला होइन। र स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो promo code bull house use गरेर लिन पनि सक्नुहुन्छ है त। ल अब हजुरहरूको स्टक क्वेरिजतिर नै लागौँ हामी होइन। अरू केही क्वेरिजहरू छ भने कमेन्ट गर्नुहोला। च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोला सबैजनाले है त। न्युएस्ट कमेन्ट्सबाट हामी टप कमेन्ट्स हेरौँ है। सर बेस्ट हाइड्रोको भिडियो कहिले आउँछ भन्नुभएको छ। बेस्ट हाइड्रोको भिडियो हाम्रो एडिटिङमै छ होइन। यो मेबी 2-4 दिनभित्र आउँछ होला। भनेपछि अब आज हाम्रो मन्डे चलिराखेको छ, बजार बिदा हुने दिन भनेको स्याटरडे, कि यो स्याटरडे कि यो सन्डे आउँछ है। त्यो 2 दिनमा एउटा दिनमा आउँछ। भिडियो रेडी भइसकेको छ। नेप्सेमा रहेका टप 5 बेस्ट हाइड्रो पावर, उनीहरूको लगानी के केमा छ, कुन कुन आधारमा हामीले फन्डामेन्टली हेर्न मिल्छ, त्यसको बारेमा डिटेलली डिस्कस भएको छ। त्यो कुरा चाहिँ हजुरहरूले त्यही भिडियो मार्फत हेर्नुहोला। अनि लङ टर्म स्टक र सर्ट टर्म स्टक आइडेन्टिफाई गर्ने कसरी भनेर त्यो भिडियो पनि एउटा छ, गएर चेक चाहिँ गर्नुहोला है। कमेन्ट गरेको देखाएन भन्नुभएको छ, अब फेरि गर्नुहोस् है, देखाउँछ होला, कहिलेकाहीँ हाइड हुन्छ। एनजिपिएलको हेरिदिनु न भन्नुभएको छ। एनजिपिएलमा मोमेन्टम एकदमै सार्प छैन, एउटा सपोर्टको रिजनमा आएर मजाले सस्टेन गरेको हो। 480सम्मको हुन्छ है मोमेन्टम फर्किँदा चाहिँ। बिएचपिएल र एमएमकेजिएलको भनिदिनु न, thank you भन्नुभएको छ। बिएचपिएलको लागि सर्ट टर्म भनेको 550देखि 60 होइन। तर एमएमकेजिएलमा पनि अब सपोर्टको लेभललाई ब्रेक गरेको छ। 480देखि 500 आयो भने बेटर होला कि सर्ट टर्म बाईको लागि है। नमस्कार सर, भुजुङको एनालाइसिस गरिदिनु न, 1200को बाई छ, के गर्ने हो भन्नुभएको छ। भुजुङ हाइड्रो पावरमा अब भुजुङ हाइड्रो पावरको स्टप लसको कुरा गर्नुहुन्छ भने 1050 आसपासको छ, 1200को टार्गेट 1 त्यही नै छ, 1280को टार्गेट 2 है। एलइसीको के छ भनिदिनु न सर भन्नुभएको छ। एलइसीको नर्मल छ है मोमेन्टम, 250को छ यसको टार्गेट चाहिँ। साल्पाको हेरिदिनु न sir, thank you so much भन्नुभएको छ, you're welcome. Okay, Salpa Bikas bank सपोर्टको लेभलमा सस्टेन गरिराखेको छ, 1550देखि 60को लेभल चाहिँ तपाईँको टार्गेट छ है। गुड एनालाइसिस, पिपिएलको होल्ड कि सेल सर भन्नुभएको छ, thank you so much हजुरलाई होइन। पिपिएलको केसमा 375को ब्रेकआउट सकेन भने सेलिङको लागि हेर्न नि मिल्छ है। बिजौजी thank you so much हजुरलाई है। सर नमस्कार, पिपिएल भर्खरै मैले मेन्सन गरिहालेँ होइन, के गर्न सकिन्छ भनेर। त्यो अप्पर रिजन मैले जुन मेन्सन गरेको छु त्यसलाई ब्रेक गरेन भने एक्जिटको बाटो हेर्न पनि सकियो है। एचएलआईको 8000 किता किनेको 7 मन्थ भयो, के गर्ने तनाव छ भन्नुभएको छ। अब every stock from life insurance, non life insurance आफ्नो अल टाइम लो आसपासमा छ होइन। जे होस् अब यो लेभलमा किन्नेलाई चाहिँ त्यति समस्या हुँदैन, डिभिडेन्डले पनि कभर गर्ला। Fundamental good stock life insurance, non life इन्सुरेन्सको किन्नु भएको छ भने, अलि माथि किन्नु भएको हो अब लङ टर्मको लागि हो भने स्लोली एडिसन्सको लागि हेर्न सकिन्छ। ट्रेडको लागि हो भने चाहिँ 375को ब्रेकआउट होस् अनि मात्रै हेर्नु होला है। सर नमस्कार, एमसिएचएल र सिआइटी, एमसिएचएलमा सर्ट टर्म एडिसन्सको लागि वेट भनेर देखायो, सप्लाई बढेको देखिन्छ। सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा सर्ट टर्म भन्दा पनि मिड टर्म लङ टर्मको लगानी हो भने ठिकै छ, 1700को स्टपलस राखेर 1900को टार्गेटमा हेर्नु होला है। एचआइडिसिएल र एचआरएलको सेलिङ टार्गेट, एचआइडिसिएलमा 290को छ फर्स्ट सेलिङ टार्गेट र एचआरएलको केसमा 745 to 55 है। भिडियो एकदम मनपर्छ भन्नुभएको रहेछ, thank you so much हजुरलाई। होटल फरेस्ट इन र आइपिओ छ के गर्ने होला भन्नुभएको छ। ल होटल फरेस्ट इनको अब फ्लक्चुएसनमा एक्जिटको लागि हेर्दा हुन्छ होइन, एकदमै गुड सिचुएसन पनि होइन। अनि हाम्रो रिज लाइनको लागि पनि फ्लक्चुएसनमा 1350-60 ब्रेक गरेन भने एक्जिट गर्दा हुन्छ है। सौगात नेपालजी thank you so much हजुरलाई। एसए प्यानलको टार्गेट र बाइङ जोन भनिदिनु न भन्नुभएको छ। एसए प्यानलको लागि अब बाइङ जोन अहिलेको लागि वेट गर्दा राम्रो, अब 6 र फ्लक्चुएसनमा 1730 ब्रेक गरेन भने कम्प्लिट एक्जिट गर्दा पनि हुन्छ है। फर्स्ट कमेन्ट एसएआइएलको भनिदिनु न सर भन्नुभएको छ। श्रीनगर एग्रोको लागि नर्मल छ मोमेन्टम है, 1260को रिजनको ब्रेकआउट भएछ भने बाइङको लागि हेर्नु, 1400को टार्गेटमा, भएन भने वेट गर्नु होला है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही क्वेरिजहरू छ तपाईँहरूको भने कमेन्ट गर्नु होला र गजेन्द्र बस्नेतजीहरूलाई पनि thank you so much. र च्यानलमा जो जो पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गर्नु होला है त।